सत्यतादेखि पन्साउने शत्रुले चारवटा पासो फालेको छ। सुन्नुहोस् है ध्यान दिएर जवान भाइ बहिनीहरू, रूप रङ, जात भात, शिक्षा दीक्षा र धन सम्पत्ति, यी चारवटा कुरा चाहिँ तपाईँहरूले अँगालेर जीवनसाथी खोज्दै हुनुहुन्छ भने तपाईँलाई अहिले नै धोका हो, भविष्यवाणी गरिरहेको। अहिले तपाईँहरू धोका। तर तपाईँले आत्मिक व्यक्तिलाई, ईश्वरको डर मान्ने, परमेश्वरमाथि भरोसा राख्ने, दुःखमा पनि प्रभुसँग नजिक जाने, विपरीत परिस्थितिमा पनि प्रभुलाई आदर गर्ने, स्थिर प्रभुमा भएको जीवन, प्रभुमा टाँसिएको जीवन, प्रभुको प्रेममा एकदमै आज डुबेको जीवन तपाईँले आज रोज्नुभयो भने, त्यसको लागि प्रार्थना गर्नुभयो भने प्रभुले चाँडै दिनुहुन्छ तपाईँ हामीले। एकदम यहाँ के भनेको छ बाइबलमा? मेल खाने सहयोगी, एकदम जीवनमा ठ्याक्कै मेल खाने सहयोगी प्रभुले दिनुहुन्छ। प्रभुले मेरो लागि पनि दिनुभयो। म आज अत्यन्तै खुसी छु। मलाई कालिम्पोङ एल्सदाईको घटना थाहा छ। हाम्रो नेभिल भाइजीलाई सबैले चिन्नुहुन्छ। उहाँ कति राम्रो ह्यान्डसम हुनुहुन्छ शरीरमा, फिजिकल्ली पनि है। अब स्पिरिचुअल्ली त उहाँ छँदैछ, फिजिकल्ली उहाँ कस्तो ह्यान्डसम हुनुहुन्छ, कस्तो ह्यान्डसम, कति सुन्दर देखिनुहुन्छ उहाँ। श्रीलङ्काली हुन् भन्ने कुरा कसैले पनि पत्याउँदैन उहाँलाई। अनि एक दिन म एल्सदाई कालिम्पोङमा त्यस्तै भएको थियो। अनि म भित्र जाँदा उहाँ खाना खानु हुँदै रहेछ। अनि त्यतिखेर मैले भाइजीलाई जयमसी गरेँ। अनि उहाँ अर्को एकजना छेउमा बसेको सिस्टरलाई पनि मैले जयमसी गरेँ। अनि मलाई भाइजीले भन्नुभयो, रूपस मेरो श्रीमती भन्नुभयो क्या। अनि म चाहिँ तर्सेँ त्यतिखेर। भाइजीले उहाँ चाहिँ मेरो श्रीमती हुनुहुन्छ भनेर भन्दाखेरि चाहिँ नि म तर्सेँ। होचो न होचो, कालो न कालो, अनुहार न बान्की परेको, न सबै कुरा केही कुरा मिलेको छैन। तर उहाँले मेरो श्रीमती भनेर उहाँले के गर्नुहुँदैछ, उहाँले त्यतिखेर भन्दाखेरि म छक्कै परेँ। भाइजीको सेवकाईको लागि भाइजीलाई यो आदर, यो विश्वव्यापी मण्डलीमा अहिले उहाँ एउटा सन्देशवाहकको रूपमा प्रभुले प्रयोग गरिरहनु भएको, आज भाइजीको जीवनको पछाडिको सबैभन्दा सपोर्ट चाहिँ उहाँको मिसेसबाट भयो। आज त्यो फ्यामिली कति सुन्दर, त्यो फ्यामिली कति सुन्दर प्रिय हो, सबै कुरा मिलेको। अहिले के छ, जातपातको कुराले साह्रो विभेद छ। ठुलो जातकोले आफ्नै जातको बिहा गर्न खोज्छ, सानो जातकोले ठुलो जातको बिहा गर्न खोज्छ। हेर्नुहोस् है आजको यो विसङ्गति जातले आज। तर हामी प्रभुमा आइकन अब एउटै जात भयौँ, ख्रिस्टको जात। हामीमा एउटै यीशुको रगत कुदिरहेको छ। उद्धार पाएका जनहरूको जीवनमा यीशुको रगत कुदेको छ, बगेको छ प्रिय। अब त्यहाँ कुनै जात छैन, कुनै त्यहाँ जातको विभेद छैन। छ कसैले गर्दैछ त्यसले माथि तितो हिसाब बुझाउनुपर्छ, थरथर काम्दै सिंहासनको सामने माथि बुझाउनुपर्छ त्यसले हिसाब। यस कारणले गर्दा हामीले भनौँ, प्रभु तपाईँले मेरो लागि ठहराइदिनु भएको साथी चाहे जुनसुकै जातको होस्, चाहे जुनसुकै समुदायको होस्, चाहे जस्तोसुकै रूप रङको होस्, चाहे जस्तोसुकै अनपढ होस्, जस्तोसुकै गरिब होस्, जतिसुकै गरिब होस्, तर तपाईँले मेरो लागि ठहराइदिएको छ भने, मेरो लागि ठहराइदिएको छ भने मलाई देखाइदिनुहोस् को हो, मलाई बताइदिनुहोस् भनेर लु तपाईँले प्रार्थना गर्नुहोस् त। कसैलाई पनि जोडाको अभाव हुँदैन। दूत भनेको असल खबर ल्याउनेलाई मात्रै दूत भनिन्छ, खराब खबर ल्याउनेलाई दूत भनिँदैन। एम्बेसेडर त्यसै हुँदैन, राजदूत त्यसै हुँदैन प्रिय। राजदूतले कहिले पनि नराम्रो खबर लाँदैन। अब हाम्रो जीवन आलोचना गर्ने जीवन छ भने हामी दूत बन्न सक्दैनौँ। अनि तीतसलाई के भनिएको रहेछ? दुःख सुखको भागीदार, प्रभुको सहकर्मी। हेर्नुहोस् है, अनि मण्डलीको चाहिँ एकदमै दूत भनेको राम्रो खबर मात्रै मण्डलीको ल्याउने, किन नराम्रो खबर मात्रै हुँदैन त मण्डलीमा। कति राम्रो राम्रो खबर हुन्छ, ती खबरलाई एक दुसरालाई सेयरिङ गऱ्यौँ भने त अर्को सुन्नेले पनि प्रेरणा पाउँछ। तर अहिले त के भएको छ, शत्रुले एकदम जवानहरूलाई चलाएको छ क्या, एकदमै नराम्रो खबर चाहिँ प्रसार गर्ने एकदमै जताततै क्या, जहाँ नराम्रो छ त्यसको चाहिँ प्रसार गर्ने, भाइरल बनाएर हुन्छ कि के गरेर हुन्छ कि मान्छेलाई भनेर हुन्छ कि तथा नाम गाली गरेर हुन्छ कि, खराब र प्रतिकूल परिस्थितिको लागि चाहिँ सहनुपर्छ। हामी प्रतिक्रियावादी बन्नु हुँदैन हो, हामी एकदम त्यो एक्सनमा आइहाल्नु हुँदैन। किन एक्सनमा आएको बेला त मजा त आउँछ एकछिनको लागि अर्काको विरोध गर्दा, तर आफू पतन भएको आफूलाई थाहा हुँदैन। यसर्थ हामी चाहिँ टाइटस जस्तो एउटा जवानी जीवनको एउटा नमुना, जो कलङ्क नबोकेको एउटा एकदम महिमा, अनि उहाँ चाहिँ ख्रिस्टको महिमा। हेर्नु त, जवानी हो नि त ऊ। यसो यो जवानी जीवनमा चाहिँ हामीले हाम्रो जीवनबाट प्रभुको महिमा गर्नुपर्छ प्रिय हो। अब हामी यो व्यवहारिक शिक्षाको एउटा जो क्रम छ, व्यवहारिक शिक्षा भनेको हाम्रो जीवनमा व्यवहारमा उतार्ने भन्नेले त राम्रोसँगले भन्छ, भन्न सजिलो पनि हुन्छ, अनि तर व्यवहारमा उतार्नु चाहिँ के छ, एकदमै कठिन हुन्छ। यसर्थ सुन्ने कुरामा मात्रै हामी धेरै सुन्नुपर्छ भनेर बाइबलमा लेखिएको छ, तर बोल्ने कुरामा चाहिँ कम्ती बोल्नुपर्छ। अनि हाम्रो जीवनमा जे बोल्यौँ त्यो हाम्रो जीवनमा उतार्नुपर्छ। किनभने विश्वासी जीवन, क्रिस्चियन जीवन चाहिँ सिद्धान्त अथवा थ्योरीलाई पछ्याउने जीवन होइन, तर अभ्यास गर्ने दिन प्रतिदिन व्यावहारिक शिक्षामा व्यवहारमा हाम्रो जीवनमा उतार्दै हामीले प्रभुको सेवा गर्नुपर्छ। किनभने बाइबलमा लेखिएको छ, सिद्धान्तले पछ्याउने अगुवाहरू धोका खाएका छन्। एकदम मिठो मिठो कुराहरू गरेर दुनियाँलाई छक्क पार्नेहरू पनि धोका खाएका छन्। तर एउटा साधारण सिम्पल व्यक्ति जसले प्रभुको वचनलाई सुनेर पालन गरेर व्यवहारमा उतार्ने व्यक्तिले चाहिँ आदर र इज्जत इनाम पाएका छन्। यसर्थ आज हाम्रो विश्वासी जीवन चाहिँ एउटा व्यवहारिक जीवन हो। व्यवहारिक जीवनबाट हामी हाम्रो जीवनलाई के गरौँ, सुरुवात गरौँ। तब मात्र व्यवहारमा उतार्न सक्यौँ भने मात्र हाम्रो जीवन चाहिँ, क्रिस्चियन जीवन चाहिँ एउटा सार्थक जीवन हो। यसर्थ हामी आउँ, आजको यो आधार पद रहेछ, आधार पदलाई हामी आदर गर्नै पर्छ। यो प्रभुको वचन हो। आजको दिन प्रभुले ठहराइदिनु भएको यो आधार पदलाई हामी पढ्नेछौँ। पहिला अब भरे जे होस् यो आधार पदको आधारमा प्रभुको वचन आउँछ मुख्य सन्देशको रूपमा। तपाईहरुलाई भरे वचन विभिन्न प्रकारले प्रभुको दासले प्रभुको आत्माद्वारा प्रकट गर्नुहुन्छ। तर आज हामीले यो व्यवहारिक शिक्षा प्रकट गर्नुभन्दा अगाडि पनि आज चाहिँ यो प्रभुको वचनलाई आदर गर्नलाई हामी पढ्दैछौँ यो कुरा। हामी पहिलो तिमोथी 4 अध्यायको हामी सबै मण्डली मिलेर पढ्नेछौँ। 4 अध्यायको हामी पढ्नेछौँ 12 पद हामी सबै मण्डली मिलेर हामी पढ्नेछौँ। पहिलो तिमोथी 4 अध्यायको 12 पद हामी सबै मण्डली मिलेर पढ्नेछौँ। हामी पढौँ। कुनै मानिसले पनि तिम्रो जवानीलाई तुच्छ ठान नपाओस्, तर वचनमा, चालचलनमा, प्रेममा, आत्मामा, विश्वासमा, शुद्धतामा तिमी विश्वासीहरूको लागि नमुना बन। अब यहाँ बाइबलमा बुढेसकालमा कसैले तिमीहरूलाई तुच्छ ठान नपाओस्, बालपनमा कसैले तिमीहरूलाई तुच्छ ठान नपाओस् भनेर लेखिएको छैन, तर जवानी अवस्थामा चाहिँ कसैले तिमीलाई तुच्छ ठान नपाओस् भनेर लेखिएको छ। यसको अर्थ के त भन्दाखेरि जवानी जीवन यस्तो एउटा संवेदनशील जीवन हो। अनि यो संवेदनशील जीवनमा चाहिँ हामीले अलिकति चुक्यौँ भने पनि त्यो जीवनभरिको हाम्रो पश्चाताप गर्नु सिवाय कतिवटा कुरा त तपाईँ हाम्रो जीवनमा मिलाउँदा मिल्छ, प्रभुसँग, मण्डलीसँग, परिवारसँग मिलाउँदा मिल्ने कुराहरू हुन्छन्, गरेको कतिवटा कमी कमजोरी गल्तीलाई। तर कति यस्ता गल्तीहरू हुन्छन् जुन गल्तीलाई चाहिँ जीवनभरि पनि मिलाउन सकिँदैन, अनि त्यो चाहिँ कलङ्क बोकेर हिँड्नुपर्छ। अनि एकजना यहाँ प्रभुको वचनमा लेखिएको छ, मैले मेरो जवानी जीवनको कलङ्क बोकेको छु। हेर्नुहोस् त, आज यस्तो अवस्था पनि हामीले भोग्नुपर्छ। त्यो कलङ्क चाहिँ बोकेर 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 हिँड्नुपर्छ है। अनि त्यो कलङ्क बोकेर हिँड्दैपछि चाहिँ मान्छे हामीलाई पोइन्ट गरिबस्छ क्या, यस्तो त्यो फलाना यस्तो ढिस्का यस्तो होइन गरिबस्छ। किन त्यो कलङ्क बोकिरहेको क्या उसले, त्यो कलङ्क चाहिँ उसको जीवनबाट कहिल्यै नगएको। यसर्थ यस कारणले गर्दा हामीले कति होसियार हुनुपर्दो रहेछ हाम्रो जवानी जीवन। मिलाउन सक्ने कुरा, ढाक्न सक्ने कुरा, छोप्न सक्ने कुरा त छोपिएला, तर कतिवटा यस्ता कलङ्क हुँदो रहेछन् जुन कलङ्क चाहिँ बोकेको बोकै क्या, बोकेको बोकै। यहाँ त्यो एउटा पद छ, यहाँ आउनुहोस् त। अनि हुन त प्रभुले प्रतिज्ञा दिएको छ, तेरो जवानीको शर्मलाई, लाजलाई म के गर्नेछु, अन्त्य गर्नेछु। तर पनि कतिचोटि जवानी अवस्थामा कलङ्क बोकिँदो रहेछ प्रिय। यसो त यो जवानीपन चाहिँ साह्रै संवेदनशील जीवन हो, संवेदनशील जीवन हो। यसलाई एकदमै होसियार साथ हामीले जोगाउन सकेन भने कलङ्क बोकेपछि बोकेको छ बोकेको छ क्या। यस कारणले गर्दा त्यो पद पढौँ हामी, यर्मिया 31 अध्यायमा रहेछ। आउनुहोस्, 31 अध्याय, यर्मिया 31 अध्यायमा हामी पढ्नेछौँ। यर्मिया 31 अध्यायको हामी पढ्नेछौँ 19 पद। कसैले दया गरिकन पढिदिनुहोस् 19 पद।
साँच्चै म फर्केपछि
साँच्चै म फर्केपछि
मैले पछुताएँ अनि शिक्षा पाएपछि मैले आफ्नो तिघ्रामा थप्पड हाने।
पछुताएँ, शिक्षा पाएपछि मेरो तिघ्रामा मैले थप्पड हाने, म लज्जित भएँ,
म लज्जित भएँ, म शर्ममा परे पनि, किनभने मैले आफ्नो जवानीको निन्दा बोके।
म शर्ममा परे पनि मैले आफ्नो जवानीको निन्दा बोकेँ। यसर्थ यो जवानी जीवनमा चाहिँ, अनि यहाँ माथि पनि लेखिएको छ, म अभ्यस्त हुन नसकेको, ट्रेनिङ प्राप्त हुन नसकेको एउटा जवान बहरले जस्तै मैले ताड्न पाएँ भन्छ। यसो जवान बहरले, अब यो बहरको कुरा हामी सबैले सुनिरहेका हुन्छौँ, गोरुको विषयमा, गोरु जोत्ने विषयमा सुनिरहेका छौँ प्रभुको दासहरूबाट। अनि त्यो अभ्यस्त नभएको एउटा जवान बहर गोरुले दुःख पाए जस्तै मैले दुःख पाएँ भनेर पनि त्यो शब्द पनि यहाँ लेखिएको, त्यो पद पनि हामी पढौँ। 18 पद पनि पढिदिनुहोस् त, 18 पद।
मैले निश्चय एप्रेमलाई यसरी विलाप गरेको सुनेको छु,
एप्रेम भन्ने व्यक्ति जसले चाहिँ आज यो जवानी जीवनमा चाहिँ उसले विलाप गरेछ जवानी जीवनमा। अनि पढिदिनुहोस्,
तपाईँले मलाई ताड्न दिनुभयो
तपाईँले मलाई ताडना दिनुभयो,
र जुवामा नारी न अभ्यस्त नभएको जवान बहरले झैँ
जुवामा नारिनलाई एकदम बानी नपरेको, ट्रेनिङ प्राप्त नभएको, अभ्यस्त नभएको जवान बहरले झैँ
मैले ताड्न पाएँ।
मैले ताड्न पाएँ।
मलाई फर्काउनुहोस् र म फर्कनेछु, किनकि तपाईँ परमप्रभु मेरा परमेश्वर हुनुहुन्छ।
मलाई फर्काउनुहोस्, म फर्कनेछु, तपाईँ परमप्रभु मेरा परमेश्वर हुनुहुन्छ। यसर्थ हामीले हेऱ्यौँ जवानीको निन्दा बोक्नु चाहिँ कति दुःख लाग्दो स्थिति रहेछ। अभ्यस्त नभएको बहरले अब खेतबारी जोत्दाखेरि कस्तो हुन्छ, जोत्न त जोत्छ जोसले, तर त्यहाँ राँटाहरू पनि रहिरहेको हुन्छ, डल्ला उठेको हुन्छ, जुवा भाँच्छ। जुवा भनेको करार हो। बाइबलमा जुवा बोक्नु भनेको चाहिँ प्रभुको शपथ खाएर प्रभुसँग भाकल गरेर गरिएको कुरालाई पुरा नगर्नुलाई भन्छ जुवा भाँच्नु। अनि त्यो जुवा करार भङ्ग गर्नु, कति जवानीहरूले जे जे के के निर्णय गरेको हुन्छ, तर त्यो निर्णयलाई आज उनीहरूले के गर्नु सक्दैन, आफ्नो जीवनमा पुरा गर्नु सक्दैन। अनि त्यो निर्णयदेखि ऊ पछि हटिरहेको हुन्छ। त्यो एउटा करार भङ्ग गर्नु, जुवा भाँच्नु। अनि यो जवान बहरले चाहिँ बहरबाट चाहिँ आज खेतबारी जोत्दा चाहिँ त्यस्तो स्थिति हुन्छ। तर अब फेरि यही जवानी जीवन चाहिँ के हो, फेरि अति आशिषमय जीवन हो, परमेश्वरलाई अति मनपर्ने जीवन हो, मनपर्ने जीवन हो। अनि यो कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा चाहिँ कलङ्क नआओस् भनेर चाहिँ प्रभुले नि आज यो आधार पद पनि के दिनुभयो, तिमीहरूको जीवनमा चाहिँ त्यो तुच्छ ठान्ने मान्छेले त राम्रोलाई पनि आलोचनै गर्छ, त्यो त स्वाभाविक कुरा हो, मान्छे त्यस्तै हो हैन, अझ यो संसार त्यस्तै हो पापमा बसमा परेकोलाई। तर परमेश्वरद्वारा हामी निन्दित हुनु, मण्डलीद्वारा निन्दित हुनु, कलङ्कित हुनु जतिको शर्मको कुरा प्रिय हो हाम्रो केही पनि होइन। यसकारण हाम्रो जवानी जीवनलाई चाहिँ कलङ्क बोक्ने होइन, तर एउटा महिमा बोक्ने। किनभने एकजना जवान व्यक्तिको विषयमा यहाँ बाइबलमा लेखिएको छ, उहाँ चाहिँ ख्रिस्टको महिमा हुन्। आउनुहोस् त्यो पद हेर्नुहोस् है। अब हामी एउटा कलङ्क बोकेको जवानी जीवन चाहिँ को रहेछ भन्दा एफ्राइम रहेछ। एफ्राइमलाई प्रभुले बहुत सम्हाल्न खोज्नु भएको, बहुत उपयोग गर्न खोज्नु भएको। एफ्राइमको अर्थ नै फलिफाप हो, उन्नति हो, समृद्धि हो।
तर त्यो एप्राइम व्यक्तिलाई प्रभुले यति सम्हाल्न खोज्नु भएको छ बाइबलमा, तर अन्त्यमा एप्राइम के भयो? भड्केर गयो सत्यतादेखि प्रिय हो। अनि एप्राइमले चाहिँ के बोकेको रहेछ? कलङ्क बोकेको रहेछ। त्यही भएर एप्राइमको विषयमा परमेश्वरले विलाप गर्दै हुनुहुन्छ, म एप्राइमलाई यसरी विलाप गरेको। अनि एप्राइम आफैले पनि विलाप गर्दै रहेछ, ऊ एकदम शोक गर्दै रहेछ, कारण मैले चाहिँ जवानीपनमा मैले के गरेँ? कलङ्क बोकेँ। तर एकजना अर्को जवानलाई हेर्छौँ हामी, त्यो जवानको विषयमा चाहिँ बाइबलमा भनिएको छ उनी चाहिँ ख्रिस्टको महिमा। हेर्नुहोस् त, कलङ्कको अपोजिट हेर्नुहोस् त, त्यही जवान व्यक्ति आज कलङ्कित हुँदा कस्तो स्थिति भयो, विलाप गर्नु पर्यो। तर त्यही जवान चाहिँ आज त्यस्तै जवान व्यक्ति नै, त्यही हदको त्यही कदको अवस्थाको उमेरको व्यक्ति पनि प्रभुको महिमाको लागि भयो। त्यो पदलाई हामी पढ्नेछौँ। हामी कोरिन्थीको किताबमा आउनुहोस्, कोरिन्थीको किताबमा आउनुहोस् त हामी, किनभने प्रभुको वचन तयार त गर्नुपर्छ कि प्रिय, प्रार्थनासहित तयार गर्नुपर्छ। तर तयार पारेको कुराले माहौललाई सदैव राम्रो हुन्छ भन्ने कुरा ग्यारेन्टी छैन। हामीले माहौलमा उभिँदाखेरि प्रभुको आत्माले सम्झना गराउनु भएको कुरालाई मासको सामने हामीले प्रकट गर्न सक्यौँ भने मात्र त्यो चाहिँ महिमा हुन्छ। यस कारणले गर्दा म चाहिँ धेरै जसो चाहिँ तयार चाहिँ पार्दिनँ। म प्रार्थना गर्छु, वचन चाहिँ मनन गर्छु म, तर म तयारी भएर पुरा टिपोट लिएर चाहिँ आउँदिनँ म। किन भन्दा मासलाई चाहिएको, त्यो परिस्थितिलाई चाहिएको, त्यो अवस्थालाई चाहिएको, खाँचोलाई चाहिए। अब त्यो खाँचोमा कस्तो खाँचो पर्छ प्रभुको जनलाई, त्यो आज सबै त्यो टिपोटले तयार पार्छ भन्ने कुरा छैन। यो कारणले गर्दाखेरि हामी उभिएको खण्डमा पनि प्रभुले ती आवाजहरू दिनुहुन्छ उहाँको वचनबाट। यसर्थ अब एउटा जवान चाहिँ कलङ्क बोकेको जवान भयो भने अब अर्को जवानलाई चाहिँ यहाँ बाइबलमा लेखिएको छ, आज उहाँ चाहिँ ख्रिस्टको महिमा हुन्। आउनुहोस् त्यो पदलाई पढौँ। आउनुहोस् त कोरिन्थीको किताब, कोरिन्थी हामी पढ्नेछौँ। कोरिन्थीको किताब दोस्रो कोरिन्थी 8 अध्याय, दोस्रो कोरिन्थी 8 अध्यायको हामी पढ्नेछौँ। दोस्रो कोरिन्थी 8 अध्यायको हामी पढ्नेछौँ 23 पद। कसैले दया गरिकन पढिदिनुहोस् 23 पद।
तीतसको विषयमा सोध्छ भने
कसैले तीतसको विषयमा सोध्छ भने
उनी मेरा सहभागी
उनी मेरा सहभागी,
र तिमीहरूका सम्बन्धमा मेरा सहकर्मी हुन्, अथवा हाम्रा भाइहरूको विषयमा सोध्छन् भने
तिमीहरूको सम्बन्धमा मेरा सहकर्मी हुन्। हाम्रो भाइहरूको विषयमा सोधिन्छ भने
उनीहरू मण्डलीहरूका दूतहरू
उनीहरू मण्डलीहरूका दूतहरू र ख्रिस्टको महिमा।
र ख्रीष्टका महिमा हुन्।
हेर्नुहोस् त, आज टाइटस अनि प्रभुको दास टाइटस एउटा जवान व्यक्ति, यो जवान मान्छेले चाहिँ परमेश्वरले उहाँलाई सिफारिस गर्नुहुँदैछ, प्रभुको दासले सिफारिस गर्नुहुँदैछ, प्रभुको मण्डलीले सिफारिस गर्दैछ। उनी चाहिँ आज उहाँको विषयमा सोधिन्छ भने, कसैले टाइटसको विषयमा सोध्छ भने उनी चाहिँ मेरा सहभागी। सहभागी भनेको दुःखमा पनि सुखमा पनि, सुखमा मात्रै भागीदार हुने सहभागी होइन, तर दुःखमा सुखमा सबै परिस्थितिमा पनि साथ नछोड्ने, मण्डलीलाई साथ दिने, प्रभुका जनहरू दुःखमा परेकाहरूलाई साथ दिने एउटा आज मेरा सहभागी। अनि तिमीहरूको सम्बन्धमा भन्नुपर्छ भने मेरा सहकर्मी। अनि यहाँ भनिन्छ भाइहरूको विषयमा सोधिन्छ भने चाहिँ मण्डलीका दूत, दूत भनेको असल खबर ल्याउने। अहिले त खालि नराम्रो खबर मात्रै फैलाउने दुष्ट दूत हामी बनेका छौँ। हो, कसैको विषयमा मन परेन भने त्यसको खिल्ली उडाएर उडाएर फेसबुकमा भाइरल लगाएर त्यसलाई चाहिँ के गर्छौँ, पानी खेदो गर्छौँ। तर के गर्नु प्रिय हो, पानी खेदो गरेर आफू पतित भएको थाहा हुँदैन, आफू तल झरेको चाल पाइँदैन हामीले। हेर्नुहोस् त, दूत भनेको असल खबर ल्याउनेलाई मात्रै दूत भनिन्छ, तर खराब खबर ल्याउनेलाई दूत भनिँदैन। एम्बेसेडर त्यसै हुँदैन, राजदूत त्यसै हुँदैन प्रिय हो। राजदूतले कहिले पनि नराम्रो खबर लाँदैन, चाहे नराम्रो हुन्छ, किनभने शत्रुले मण्डलीलाई काम गरी, शत्रुले मण्डलीमा काम गरिरहेको हुन्छ। शैतानले कहिलेकाहीँ राम्रो व्यक्तिलाई पनि प्रयोग गरेर मण्डलीलाई तहस नहस पारिरहेको हुन्छ, होइन? मण्डलीमा विचलन आइरहेको हुन्छ। कति यो त अभ्यास गर्ने जग्गा हो, स्वर्ग मात्रै परिपूर्ण छ, यहाँ त परिपूर्ण हुँदैन। सबै कुरा अपुरो अपुरो हुन्छ, सबै कुरामा पर्फेक्ट यहाँ देख्न पाइँदैन हामीले, माथि मात्रै पाइन्छ। त्यो कारणले गर्दा यहाँ चाहिँ तर यस्तै परिस्थितिमा पनि हामीले मण्डली, व्यक्ति, परिवारको नजरमा अनि प्रभुको सम्बन्धमा चाहिँ हामी योग्य भएर दिन प्रतिदिन हामी म कोसिस गर्दै तपाईँ कोसिस गर्दै अगाडि बढ्ने जीवन हो हाम्रो जीवन। सबै कुरो एकदमै फेयर केक काटे जस्तो हुँदैन, चिटिक्कै हुँदैन सबै कुरा, केही न केहीमा केमा नमिलेको केमा नमिलेको। तर अब हाम्रो जीवन आलोचना गर्ने जीवन छ भने हामी दूत बन्न सक्दैनौँ। अनि तीतसलाई के भनिएको रहेछ? दुःख सुखको भागीदार, प्रभुको सहकर्मी। हेर्नुहोस् है, अनि मण्डलीको चाहिँ एकदमै दूत भनेको राम्रो खबर मात्रै मण्डलीको ल्याउने, किन नराम्रो खबर मात्रै हुँदैन त मण्डलीमा। कति राम्रो राम्रो खबर हुन्छ, ती खबरलाई एक दुसरालाई सेयरिङ गरियो भने त अर्को सुन्नेले पनि प्रेरणा पाउँछ। तर अहिले त के भएको छ, शत्रुले एकदम जवानहरूलाई चलाएको छ क्या, एकदमै नराम्रो खबर चाहिँ प्रसार प्रसार गर्ने, एकदमै जताततै क्या, जहाँ नराम्रो छ त्यसको चाहिँ प्रसार गर्ने, भाइरल बनाएर हुन्छ कि के गरेर हुन्छ कि मान्छेलाई भनेर हुन्छ कि तथा नाम गाली गरेर हुन्छ कि त्यो भाइरल बनाउने, त्यो प्रकारले भयो। तर उसले त भाइरल बनायो अरूलाई त, तर आफू पतन भएको चाहिँ थाहा हुँदैन। यसो त हामीले कहिले पनि हामी दूत बन्न जवान भाइ बहिनीहरू हो, हामी तपाईँलाई चित्त नबुझेको कुराको लागि सहनुपर्छ। तपाईँले सहनु भन्ने शब्द बाइबलमा कसरी आयो भन्दा, सहनु भनेको चाहिँ जे कुरामा चित्त बुझ्दैन, जे कुरा सजिलो हुँदैन, जे कुरामा विपरीत परिस्थिति आउँछ त्यसलाई भन्छ के भन्छ, त्यसको लागि सहनु। नभए सहनु भन्ने शब्दै आउँदैन बाइबलमा। सहनशीलता भनेको के को लागि? अप्ठ्यारो परिस्थिति, विपरीत परिस्थिति, असहज अवस्थाको बेला चाहिँ सहनशीलता भन्ने प्रभुको त्यो पवित्र आत्माको फलमध्ये एउटा फल हो। त्यो कारणले गर्दा त्यतिखेर सहनु, असल परेको बेला उत्साहित बन्नु, राम्रो भएको बेला एकदमै अगाडि बढ्दै जानु, प्रभुमा अझै आज प्रेरणादायी अवस्थामा आफू पनि प्रेरणादायी बन्नु, अरूको लागि पनि प्रेरणादायी बन्नु। यो प्रकारले जब हामी असल कुराको लागि चाहिँ हामी अगाडि बढ्दै जानुपर्छ, खराब र प्रतिकूल परिस्थितिको लागि चाहिँ सहनुपर्छ। हामी प्रतिक्रियावादी बन्नु हुँदैन हो, हामी एकदम त्यो एक्सनमा आइहाल्नु हुँदैन। किन एक्सनमा आएको बेला त मजा त आउँछ एकछिनको लागि अर्काको विरोध गर्दा, तर आफू पतन भएको आफूलाई थाहा हुँदैन, आफू पतन भएको आफूलाई यादै हुँदैन। यसर्थ हामी चाहिँ टाइटस जस्तो एउटा जवानी जीवनको एउटा नमुना, जो कलङ्क नबोकेको एउटा एकदम महिमा, अनि उहाँ चाहिँ ख्रिस्टको महिमा। हेर्नु त, जवानी हो नि त ऊ। यसो यो जवानी जीवनमा चाहिँ हामीले हाम्रो जीवनबाट प्रभुको महिमा गर्नुपर्छ प्रिय हो। अब हाम्रो जीवनको सबैभन्दा धेरैवटा कलङ्कमध्ये एउटा कलङ्क चाहिँ केमा आउँछ, अब त्यो विषयमा अलिकति म तपाईँलाई व्यावहारिक कुराहरू बताउँछु है। मेरो जीवनमा घटेको घटना पनि तपाईँहरूलाई म सेयर गर्छु, बाँडचुँड गर्छु, किनभने यो व्यावहारिक शिक्षा हो। अनि सबैभन्दा बेसी कलङ्क आज जवान जवानीहरूमा केमा छ भन्दाखेरि चाहिँ कहिल्यै नमेटिने कलङ्क है प्रिय, याद गर्नुहोस्, कहिल्यै नमेटिने कलङ्क, मृत्युको घडीसम्म नमेटिने कलङ्क। त्यो कलङ्क चाहिँ के हो भन्दा वैवाहिक जीवनको सम्बन्धमा जवान छोराछोरी साह्रै चुकेका छन्। प्रभुलाई धन्यवाद होस्, जतिले मण्डलीलाई प्रभुलाई आदर गरेर विवाह गर्नुभयो, प्रभुलाई धन्यवाद होस्। तपाईँहरूको एउटा राम्रो साक्षी रह्यो। तर साक्षी रह्यो भनेर लापरवाही हुनुभयो भने मण्डलीलाई प्रभुलाई आदर गरेर गरेको विवाहमा पनि समस्या आउँछ। तर जतिको जीवनमा तपाईँहरूले विवाह गर्नुभएको छैन, म त अरूको वैवाहिक जीवनको अवस्था देखेर म तर्सेको मान्छे हो। म पहिला पनि जवान मान्छे, अनि जवानी जीवनमा वैवाहिक जीवन अथवा जीवनसाथी अथवा जीवनभरि हाम्रो शरीरमा साथ दिने जीवनसाथीको लागि, चाहे बहिनीले भाइको लागि होस्, भाइले बहिनीको लागि होस्, हामीले प्रभुको इच्छा खोज्नलाई बहुत हामीले मेहनत गर्नुपर्छ। मैले पनि मेरो जीवनमा विवाहको लागि प्रार्थना गरेको 6 वर्ष मैले प्रार्थना गरेँ। मान्छेले भन्थे, भाइ तपाईँलाई जात मिल्दो भात मिल्दो भनेर पनि देखाउँथे कति दाजुभाइहरूले, होइन? कतिले के भन्थे, तपाईँको पढाइ लेभल पनि मिल्ने अनि तपाईँको यो के कुरा पनि मिल्ने भनेर एकदमै एकदम मान्छेले मलाई विभिन्न प्रकारले प्रभुको बिचरा उहाँहरूले राम्रै गर्न खोजेको गर्नु त म त नराम्रो भन्दिनँ। अनि फल्ना फल्ना बहिनी छ भाइ तपाईँको लागि, फल्ना ढिस्का बहिनी छ तपाईँको लागि, एकदम तपाईँको एकदम लेभल मिल्दो, लेभल मिल्दो। अब हामी खाए कति कुरामा हामी प्रिय हो, कति कुरामा हामी लेभल मिल्दो खोज्छौँ खालि। प्रभुले कहिले पनि लेभल नमिल्दो दिनुहुन्न दिन चाहिँ, यति कुरा याद गर्नु प्रिय हो। हामीले नि शरीरको लेभल मिल्दो खोज्यौँ भने समस्या आउँछ, तर आत्माको लेभल मिल्दो खोज्यौँ भने त्यो पारिवारिक जीवन साह्रै आनन्दमय हुन्छ। अहिले म पनि आनन्द उपभोग गरिरहेको छु। मेरो जीवनबाट, मेरो फ्यामिली लाइफबाट म एकदमै पूर्ण रूपमा सन्तुष्ट छु। त्यो चाहिँ प्रभुको दयाको कारणले गर्दा। तर यसलाई कायम राख्न पनि मलाई चुनौती छ। अनि हाम्रो जीवनमा सबैभन्दा मुख्य कुरा चाहिँ परमेश्वरको इच्छा खोज्नुलाई सबैभन्दा मुख्य कुरा हो। अब जवान छोराछोरीहरूले चारवटा कुरामा जवान छोराछोरीलाई सत्यतादेखि पन्साउने शत्रुले चारवटा पासो फालेको छ। चारवटा पासो जवानी जीवनमा परमेश्वरले ठहराइदिएको भागलाई, प्रबन्धलाई उसले हात नपारोस्, उसले उपभोग नगरोस् भनेर चाहिँ शत्रुले चारवटा पासो फालेको छ जवानी जीवनहरूको लागि। एउटा कुरा के हो भन्दा विवाहको सम्बन्धमा म कुरा गर्दैछु। एउटा चाहिँ भयो रूप रङ, अनुहार। अनुहार मलाई कालिम्पोङ एल्सदाईको घटना थाहा छ। हाम्रो नेभिल भाइजीलाई सबैले चिन्नुहुन्छ, उहाँ कति राम्रो ह्यान्डसम हुनुहुन्छ शरीरमा, फिजिकल्ली पनि है। अब स्पिरिचुअल्ली त उहाँ छँदैछ, फिजिकल्ली उहाँ कस्तो ह्यान्डसम हुनुहुन्छ, कस्तो ह्यान्डसम, कति सुन्दर देखिनुहुन्छ उहाँ। श्रीलङ्काली हुन् भन्ने कुरा कसैले पनि पत्याउँदैन उहाँलाई। उहाँ चाहिँ कतै आज कुहिरेका देशहरूको पो हुन् कि भन्ने खालको उहाँको आवाज, उहाँको रूपरङ, उहाँको सबै कुरा त्यस्तो हुन्छ। यति राम्रो सुन्दर मान्छे उहाँ फिजिकल्ली बाहिरी रूपमा पनि क्या। अनि एक दिन म एल्सदाई कालिम्पोङमा त्यस्तै भएको थियो। अनि म भित्र जाँदा उहाँ खाना खानु हुँदै रहेछ। अनि त्यतिखेर मैले भाइजीलाई जयमसी गरेँ। अनि उहाँ अर्को एकजना छेउमा बसेको सिस्टरलाई पनि मैले जयमसी गरेँ। अनि मलाई भाइजीले भन्नुभयो, रूपस मेरो श्रीमती भन्नुभयो क्या। अनि म चाहिँ तर्सेँ त्यतिखेर, यस्तो तर्सेँ म छक्कै परेँ क्या। म भाइजी कस्तो अब एकदमै हाइटी उचाइ पनि एकदम राम्रो, अनुहार पनि एकदमै राम्रो, कति राम्रो, उहाँको सबै कुरा राम्रो। अब सेतो छाला भएको मान्छेलाई जस्तो गरे पनि सुहाउँछ पहिलो कुरा त। अनि भाइजीले उहाँ चाहिँ मेरो श्रीमती हुनुहुन्छ भनेर भन्दाखेरि चाहिँ नि म तर्सेँ। होचो न होचो, कालो न कालो, अनुहार न बान्की परेको, न सबै कुरा केही कुरा मिलेको छैन। तर उहाँले मेरो श्रीमती भनेर उहाँले के गर्नुहुँदैछ, उहाँले त्यतिखेर भन्दाखेरि म छक्कै परेँ। तर मैले सुनेपछि उहाँले त्यो कुरा वृत्तान्त त सबै बताउनु भयो, बताउने समय पनि थिएन, बताउने अनुकूल पनि भएन, बताउनु भएन। तर पछि मैले सुने भाइजीको सेवकाईको लागि भाइजीलाई यो आदर, यो विश्वव्यापी मण्डलीमा अहिले उहाँ एउटा सन्देशवाहकको रूपमा प्रभुले प्रयोग गरिरहनु भएको, आज भाइजीको जीवनको पछाडिको सबैभन्दा सपोर्ट चाहिँ उहाँको मिसेसबाट भयो। आज त्यो फ्यामिली कति सुन्दर, त्यो फ्यामिली कति सुन्दर प्रिय हो, सबै कुरा मिलेको। तर फिजिकल्ली चाहिँ यसर्थ हामीलाई शत्रुले सबैभन्दा पहिला वैवाहिक जीवनको सम्बन्धमा रूपले शत्रुले पासो फालेको छ प्रिय। हामीले भन्दैनौँ प्रभु मेरो लागि चाहिँ को हो साथी, तपाईँले ठहराइदिएको चाहिँ को हो साथी भनेर हामी कहिले पनि प्रभुलाई प्रार्थना गर्दैनौँ। हामी अनुहार राम्रो देखियो भने रूप रङ हेरेर, रूप हेरेर हामीले निर्णय गर्छौँ। यो चाहिँ मान्छेको स्वभाव हो। अनि मेरो जीवनमा पनि धेरैवटा प्रकारका कसरतहरू आए। कसरत भनेको कहिले उतार चढाव, उतार चढाव, उतार चढाव, वैवाहिक जीवनको सम्बन्धमा धेरैवटा कसरत भयो। अब देखी कसरत त होइन, तर अनदेखी कसरत भयो। भित्र आन्तरिक तनावको परिस्थितिमा म पनि धेरै उतार चढावमा गएँ। कसैले के भन्छ, कसैले के भन्छ, कसैले यो भन्छ, कसैले त्यो भन्छ, को को अब। अनि मैले प्रभुलाई प्रार्थना गर्नु थालेँ, प्रभु म त तपाईँको सेवा गर्ने मान्छे हो, तपाईँले मलाई सेवामा बोलाउनु भएको। जब त्यो भाइजीको त्यो जीवन देखेर मैले चाहिँ भाइजीको मिसेसलाई देखेपछि चाहिँ मैले मेरो प्रार्थना बदली भयो। मेरो प्रार्थना के बदली भयो भन्दा मैले प्रार्थना बदल्ने प्रभुलाई भने, अनि मात्रै प्रभुले दिनुभयो।
नभए त दिनुहुन्न प्रभुले। प्रार्थना गर्दा पनि प्रबन्ध हुँदैन। विवाह गर्ने उमेर पुगिसक्यो, प्रार्थना प्रभुले वचन त दिनुहुन्छ तर को हो भनेर देखाउनुहुन्न। एकदमै प्रार्थना गर्दै प्रार्थना गर्दै प्रार्थना गर्दै अनि भाइजीको त जब मिसेसलाई मैले देखेपछि चाहिँ मेरो प्रार्थना बदलियो। अनि प्रार्थना बदलिसकेपछि चाहिँ मैले प्रभुलाई के भन्न थालेँ भने, प्रभु म रूप रङ पनि हेर्दिनँ, जातपात पनि हेर्दिनँ, शिक्षा दीक्षा पनि हेर्दिनँ, धन सम्पत्ति पनि हेर्दिनँ, तर तपाईँले मेरो लागि ठहराइदिएको जोडी आँखा टेढो भए पनि, होचो भए पनि, कालो भए पनि, जस्तो सुकै प्रकारको बनावट जो मेरो लागि चाहिँ तपाईँले दिएको छ, मेरो लागि तपाईँले मैले ठहराएकोले त तपाईँले ठहराएको कुराले मात्र मेरो जीवनमा सफलता मिल्छ, यसर्थ तपाईँले ठहराएको को छ भनेर मैले मेरो जीवनमा के गरेँ, यो प्रभुसँग प्रार्थना गरेँ क्या। तब मात्र मेरो प्रार्थना त्यसरी बदलियो, अनि मात्रै प्रार्थना सुनाइ भयो प्रभुले। हेर्नुहोस् है, यसर्थ जताभावी आफ्नो मनको रोजी अनि त्यहाँबाट फेरि प्रभुलाई चाहिँ प्रभु दिनुहोस्, जुटाइदिनुहोस् भनेर चाहिँ हुँदो रहेनछ प्रिय हो। जबरजस्ती गऱ्यौँ भने त फेरि अब अर्को कुरा त छँदैछ। मैले अघि भने जवानीको कलङ्क एप्रेमले बोक्यो। अनि यो विवाह भनेको चाहिँ यस्तो रहेछ कि विवाहमा चाहिँ गलत निर्णय हुने बित्तिकै गएर गलत छनौट हुने बित्तिकै के हुँदो रहेछ, लाइफ टाइम कलङ्क बोक्नुपर्ने, जीवनभरि कलङ्क बोक्नुपर्ने प्रिय। कहिले नटुङ्गिने नि त्यो कलङ्क त। अब कथा त अब त्यो रिपिट दिनै दिन प्रतिदिन त्यो त सँगै रहने हो नि त, कथा त हो कि होइन? त्यो कथा सकिने हो र त्यो फिल्म सकिने हो र? त्यो फिल्म सकिँदैन, मृत्युसम्म सकिँदैन। आज हेर त्यही फिल्म हो, भोलि हेर त्यही फिल्म हो। फिल्म भनेको श्रीमान श्रीमतीको बिचको है, वास्तविक जीवनको फिल्म है त्यो चाहिँ। फेरि दिन प्रतिदिनको व्यावहारिक जीवनको फिल्म है, हाम्रो दैनिक जीवनको फिल्म। त्यो फिल्म टुङ्गिँदैन अन्त्यसम्म, अन्त्यसम्म टुङ्गिँदैन प्रिय। त्यसलाई भन्छ कलङ्क। अनि के गर्नु पछुताएर यहाँ तिग्रामा हात यसो ठोकेर के गर्नु? अथवा त्यो चाहिँ अब यहाँ यो यहाँ त्यताको चालचलन अनुसार त्यो अब त्यो शब्दको यहाँ रेकर्ड भयो, तर हामी चाहिँ के गर्छौँ भने जस्तो भएन भने टाउकोमा हात ठोक्नु ठोक्दैनौँ, यसो गरेर ठोक्छौँ। थैट तेरिका, म कति साह्रो असफल भएछु यो सम्बन्धमा भन्यो, तडप्यो, पस्तायो, भन्यो, तडप्यो, पस्तायो। अनि एकजना दाजुको विषयमा म साह्रै डराउने चाहिँ त्यो विषय थियो। मैले प्रभु पाएको मण्डली इलाम माबु हो। अनि त्यो दाजुको विषयमा मलाई साह्रै, किन त्यो दाजु अति राम्रो मान्छे, भाउजू पनि साह्रै राम्रो मान्छे, मण्डलीको लागि रात दिन मेहनत गर्ने, अनि यति नम्र मान्छे, यति साह्रो सहनशील मान्छे, पाहुनाइ गर्ने, यति भाउजू सिपालु, मण्डलीको लागि त उहाँहरू त नमुनै थियो। तर मण्डलीका लागि नमुना बने पनि उहाँहरूको पारिवारिक फिल्मको लागि चाहिँ कलङ्कै रहेछ। अलिकति केही पर्यो कि दाजुको टाउकोमा भाउजूको के आउँथ्यो, कराते किकाइहाल्थ्यो। मण्डलीको लागि त कति राम्रो, मण्डलीले पनि प्रस्ताव दियो, दाजु भाउजूको पनि हात बँधाइ पनि भयो, मण्डलीले पनि स्वीकार्यो, किन मण्डली त आमा हो, क्षमा नदिने कुरै छैन। तर त्यो दाजुले दाम तिरेको सानो होइन, रात दिन दाम तिरेको। अहिले चाहिँ त्यो दामबाट अलिक छुटकारा पाउनु भएको छ त्यो दाजुले, साह्रै पश्चातापी हुनुभयो होला दाजु बिचरा, के दाजु भाउजू दुइटै। अनि अहिले अलिकति राम्रो भएको छ त्यो फ्यामिली के अहिले फिलहालमा चाहिँ। नभए त उहाँहरूले करिबन करिबन 24 वर्षसम्म नि चुटाइ भेटेको के प्रभुबाट, के त दाम तिर्नु परेको। त्यो दाम त कसैले तिर्दैन, मण्डलीको अगुवाले पनि तिर्ने होइन, हुन्छ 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 मिलिहाल्छ भन्नेले पनि तिर्दैन। त्यस्तो हुन्छ नि उस्काउनेहरू तपाईँ हामीलाई, ए भइहाल्छ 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 भन्नेहरू पनि हुन्छन्, त्यस्तोले पनि तिर्दैन दाम। तर कसले दाम तिर्छ भन्दा आफैले तिरिने। अनदेखि दाम तिराई आमामा, रात दिनको त्यो चुटाइ क्या ताडना, रात दिनको ताडना, रात दिनको ताडना। अब त्यति दयनीय अवस्था थियो। त्यो दाजुको जीवन देखेर म चाहिँ डर लाग्थ्यो, होइन हो विवाह त गर्ने, तर यस्तै प्रकारको परिस्थिति आयो भने त विवाहको के अर्थ भयो? विवाहलाई त अपुरो कुरा, अपुग कुरालाई पुरा गर्ने एउटा परमेश्वरले ठहराइदिएको विधि हो मानव जीवनको सबैभन्दा दामी।
तर त्यही विधिमा चाहिँ यति साह्रो श्राप आउँछ भने त विवाहको अर्थ के भयो र? अनि त्यसर्थ प्रिय रूप रङ जात भात, हेर्नुहोस् है, सुन्नुहोस् है ध्यान दिएर जवान भाइ बहिनीहरू, रूप रङ जात भात शिक्षा दीक्षा र धन सम्पत्ति, यी चारवटा कुरा चाहिँ तपाईँहरूले अँगालेर जीवनसाथी खोज्दै हुनुहुन्छ भने तपाईँलाई अहिले नै धोका हो, भविष्यवाणी गरिरहेको अहिले तपाईँहरू धोका। तर तपाईँले आत्मिक व्यक्तिलाई ईश्वरको डर मान्ने, परमेश्वरमाथि भरोसा राख्ने, दुःखमा पनि प्रभुसँग नजिक जाने, विपरीत परिस्थितिमा पनि प्रभुलाई आदर गर्ने, स्थिर प्रभुमा भएको जीवन, प्रभुमा टाँसिएको जीवन, प्रभुको प्रेममा एकदमै आज डुबेको जीवन तपाईँले आज रोज्नुभयो भने, त्यसको लागि प्रार्थना गर्नुभयो भने प्रभुले चाँडै दिनुहुन्छ तपाईँ हामीले। एकदम यहाँ के भनेको छ बाइबलमा? मेल खाने सहयोगी, एकदम जीवनमा ठ्याक्कै मेल खाने सहयोगी प्रभुले दिनुहुन्छ। प्रभुले मेरो लागि पनि दिनुभयो। म आज अत्यन्तै खुसी छु घरमा। अनि म गृहमन्त्री नाम राखेको छु मेरो मिसेसलाई, हुन त सबैले राखेको होलान्। त्यो गृह मन्त्रालय नचलाइदिएको भए म बाहिर मेरो सेवा फैलिने थिएन, म बाहिर दगुरा दगुर गर्ने थिएन। तर आज त्यो गृह मन्त्रालय यति साह्रो राम्रो चलेको छ ताकि म बाहिर कुद्न पाइरहेको छु, मैले सेवा गर्न पाइरहेको छु, प्रभुका जनहरूसँग मिलेर सङ्गति गर्न पाइरहेको छु। यसर्थ आज म कति आनन्दित छु। तर यो कुरालाई अब मैले पनि कायम राख्नुपर्छ, मैले पनि प्रभुलाई आदर गर्नुपर्छ। किनभने यसर्थ यी चारवटा कुराबाट चाहिँ जवान जीवनमा चाहिँ यी चारवटा कुराबाट चाहिँ कहिले पनि तपाईँहरूले जीवनसाथी रोज्नलाई के नगर्नुहोस्, यी चारवटा विषय अगाडि नसार्नु होला दया गरिकन। तर तपाईँले भन्नुहोस्, प्रभु मलाई ठहराइदिएको जीवनसाथी, बहिनीले पनि प्रार्थना भाइको लागि, भाइले पनि बहिनीको लागि प्रार्थना गर्दा भन्नुहोस् तपाईँले, प्रभु म मेरो रोजाइले म एक रत्ती पनि छान्दिनँ, तर तपाईँले रोजिदिएको जे कुरा छ म त्यो कुरालाई चुन्नको लागि के छु, म तयार छु, मलाई देखाइदिनुहोस् को हो को हो भनेर प्रभुलाई मैले त्यसरी प्रार्थना गरेको थिएँ। प्रभुले मलाई देखाइदिनु भयो। पहिला मलाई प्रभुले नाम दिनुभयो, अनि त्यहाँबाट मान्छे देखाउनु भयो। अब प्रभुले देखाइसकेको कुरालाई इन्कार गर्ने कुरै भएन। अनि म पनि त्यो चारवटा कुराबाट चाहिँ पूर्ण रूपमा नभागेसम्म प्रभुले मलाई देखाइदिनु भएन मेरो जीवनसाथी। रूप रङ, जातभात। अनि अहिले के छ, जातभातको कुराले साह्रो विभेद छ। ठुलो जातकोले आफ्नै जातको बिहा गर्न खोज्छ, सानो जातकोले ठुलो जातको बिहा गर्न खोज्छ। हेर्नुहोस् है आजको यो विसङ्गति जातले आज। तर हामी प्रभुमा आइकन अब एउटै जात भयौँ, ख्रिस्टको जात। हामीमा एउटै यीशुको रगत कुदिरहेको छ। उद्धार पाएका जनहरूको जीवनमा यीशुको रगत कुदेको छ, बगेको छ प्रिय। अब त्यहाँ कुनै जात छैन, कुनै त्यहाँ जातको विभेद छैन। छ कसैले गर्दैछ त्यसले माथि तितो हिसाब बुझाउनुपर्छ, थरथर काम्दै सिंहासनको सामने माथि बुझाउनुपर्छ त्यसले हिसाब। यस कारणले गर्दा हामीले भनौँ, प्रभु तपाईँले मेरो लागि ठहराइदिनु भएको साथी चाहे जुनसुकै जातको होस्, चाहे जुनसुकै समुदायको होस्, चाहे जस्तोसुकै रूप रङको होस्, चाहे जस्तोसुकै अनपढ होस्, जस्तोसुकै गरिब होस्, जतिसुकै गरिब होस्, तर तपाईँले मेरो लागि ठहराइदिएको छ भने, मेरो लागि ठहराइदिएको छ भने मलाई देखाइदिनुहोस् को हो, मलाई बताइदिनुहोस् भनेर लु तपाईँले प्रार्थना गर्नुहोस् त। कसैलाई पनि जोडाको अभाव हुँदैन र परमेश्वरले हामीलाई दिनुहुन्छ जोडा त एकदमै मेल खाने जोडा दिनुहुन्छ, मेल खाने जोडा दिनुहुन्छ। अनि जब मैले यसरी प्रार्थना गरेँ अनि मेरो जीवन अनि मात्रै प्रभुले देखाउन थाल्नुभयो, प्रकट गर्न थाल्नुभयो, निश्चित गर्न थाल्नुभयो, त्यसलाई कन्फर्म गर्न थाल्नुभयो। तर झन् नै त्यो पनि ब्रेक भएको हाम्रो त अलिकति लङ लङ टाइममा हाम्रो के भयो, विवाहको कुरा सुरुवात भएर विवाह नभएर लामो समय हामी पर्खिनु पर्यो। त्यो पनि प्रभुले हामीलाई धीरजको पाठ सिकाउनु रहेछ। अनि धीरज धर्ने त कता कतै कतै मान्छेद्वारा ब्रेक हुन खोज्यो, क्यान्सल हुन खोज्यो, तर प्रभुले ठहराइदिएको कुरा रहेछ। त्यो ठहराएकै कुरा म निश्चित थिएँ।
अनि प्रभुले प्रबन्ध गरिदिनु भयो। यसर्थ प्रिय हो, हाम्रो वैवाहिक जीवनमा चाहिँ कलङ्क नबोकौँ, जीवनभरिको कलङ्क नबोकौँ। एक दिन राम्रो हाँसेर, एक दिन राम्रो बोलेर, एक दिन राम्रो खाएर, एक दिन राम्रो जीवनयापन गरेर हाम्रो जीवन काफी हुँदैन मृत्युको घडीसम्म। मृत्युको घडी सुखमा त तपाईँलाई साथ दिने धेरै निस्केलान्, तर दुःखमा साथ दिने, तपाईँ अशक्त भएको बेला साथ दिने। एउटा श्रीमतीले बोलेको आवाज मैले सुने, हेर्नुहोस् है, के त्यसको भाँडा मोल्न मात्रै म आएको हो र? त्यसको लुगा धुन मात्रै म आएको हो र? त्यसको नोकर्नी हुन मात्रै म आएको हो र? हो यस्ता श्रीमती परे भने, अनि त्यो बिन्दासवाला श्रीमान परे भने जिन्दगी कति तितो हुन्छ। बिन्दास क्या, होस्। यहाँ बाइबलमा ढुक्कसँग बस्नेलाई पनि क्रोध आउँछ भन्ने छ बाइबलले। चनाखो भएन, होसियारी भएन भने। यसर्थ प्रिय, त्यो श्रीमतीको आवाज मैले सुनेको थिएँ, म यति साह्रो पीडित भएँ। त्यतिखेर मेरो बिहा भएको थिएन। भन्दै थियो कसैको बिचरा दाजु एकदम जोसिलो प्रभुको सेवा गर्न, भाउजूले भन्दै थियो। अनि पछि उनीहरूको ब्रेक भयो। विवाह बाइबलमा ब्रेक भन्ने विवाहमा बाइबलले छुट दिएकै छैन। विच्छेदन भन्ने कुरा बाइबलले दिएकै छैन। यो कुरा त्यो विच्छेदन भन्ने बित्तिकै त्यो चाहिँ के हो? अब त्यो चाहिँ बाइबलको मैले एउटा आज्ञा भङ्ग गरेँ भन्ने सम्झिँदा भइहाल्छ। हो, प्रभु नपाउनु भएको मान्छेहरू पहिल्यै प्रभु पाउनुभन्दा अगाडि नै विवाह भएको, प्रभु पाउनुभन्दा अगाडि नै तपाईँहरूले विवाह गर्नुभएको अवस्थामा, त्यस्तो परिस्थितिमा त्यस्तो हुन गएको खण्डमा त्यो सबै प्रभुले क्षमा गर्नुभयो। तर यो सत्यताको ज्ञान चिनेर हाम्रो आत्मिक जीवन अगाडि बढेको खण्डमा त्यो विच्छेदन भन्नेको आयो भने चाहिँ, डिभोर्स भन्ने शब्द आयो भने त प्रिय, त्यो जतिको घातक जिन्दगीमा अरू केही पनि होइन। के अरूको हेरेर के तपाईँ अरूसँगै सामेल हुन सक्नुहुन्छ? अरूले त गरिरहेछ, संसारले त कसरत गर्दैछ अहिले, डिभोर्सको ट्रेनिङ गर्दैछ अहिले। अब त म त त्यसो भन्छु, अब डिभोर्सबाट सचेत हुन होइन कि, तर डिभोर्सको ट्रेनिङ गर्दैछ आज संसारले त प्रिय। तपाईँ हाम्रो छरछिमेकी आफन्तको नातागोताले, तर हामी त ईश्वरका सन्तान हौँ, हामी माथि जाने सन्तान हौँ। हामी माथिको लागि प्रभुले रोज दिएको, हामीलाई चुनेको, हामीलाई रगतको दाम दिएर किनेका हौँ। हामी अलग्गै हौँ, हामी बेग्लै हौँ। हामी हेर्दा अरू जस्तै देखिन्छ, अरू जस्तै हाम्रो खानपान जीवनशैली छ, तर हामी बेग्लै हौँ। यो कुरा जवान भाइ बहिनीले के गर्नुपर्छ? आफ्नो मनमा एकदमै ख्याल गर्नुपर्छ, एकदमै ख्याल गर्नुपर्छ। तब मात्र तपाईँको जीवन सार्थक हुन्छ, नभए जीवनभरि कलङ्क बोक्नुपर्छ। प्रभुलाई निस्वार्थ प्रार्थना गरेर विवाहको सम्बन्धमा प्रार्थना गर्नुहोस् त, अनि प्रभुले देखाएको कुरालाई हुँदैन नभन्नुहोस् त। निश्चित हुनुपर्छ, वचनद्वारा निश्चित हुनुपर्छ, चिन्हद्वारा निश्चित हुनुपर्छ हो कि होइन भनेर। तर तपाईँ इन्कार, परमेश्वरले ठहराइदिएको भागलाई कहिले पनि इन्कार नगर्नुहोस्। आज धेरैले इन्कार गर्छन्, धेरै ठाउँ हामीले देखेका छौँ। अनि किनभने बाइबलमा प्रिय हो, तपाईँहरूलाई थाहा छ छैन, परमेश्वरले मानव जातिको खास अर्थपूर्ण जीवन विवाहबाट सुरुवात गरिदिनु भएको छ, फ्यामिली लाइफबाट। तर फेरि अर्को दुःखको कुरा, विवाहकै विषयलाई लिएर परमेश्वरले संसारमा जल प्रलय पनि ल्याउनु भएको छ। तपाईँले याद गर्नुहोस् न, उत्पत्ति 6 अध्यायमा गएर हेऱ्यौँ भने परमेश्वरले जल प्रलय ल्याउने किन, नाश गर्ने किन अठोट गर्नुभयो भन्दा विवाहकै कारणले। हेर्नुहोस् है, त्यही विवाह एकदमै आशिषमय, प्रभुको एकदम आनन्दमय, त्यो परमेश्वरले हाम्रो मानव जीवनको एउटा सुखद सुरुवात गर्न चाहनु भएको जीवन अपुग अवस्था अथवा त्यो एक्लो हुँदा असल नभएको परिस्थिति उहाँले देखेर जोडीको प्रबन्ध गर्नुभएको। तर त्यही विवाहलाई दुरुपयोग गर्ने हुँदा, परमेश्वरको अनुशासनमा, वचनको अनुशासनमा नगर्ने हुँदा त्यही विवाह के भएको छ? त्यही विवाहद्वारा परमेश्वरले सारा संसारलाई जल प्रलय ल्याउनु भएको छ, विनाश विपत्ति ल्याएर संसारलाई नष्ट पार्नु भएको छ। फेरि अन्तिममा स्वर्गमा पनि हाम्रो विवाह हुन्छ जो प्रभुसँग। त्यो चाहिँ पारिवारिक दाम्पत्य जीवन श्रीमती र पत्नी जस्तो होइन, तर विवाहको अर्थ नै कहिले नछुटिने, मिलापलाई विवाह भनिन्छ। त्यसो प्रभुसँग हाम्रो कहिल्यै नछुटिने, कहिल्यै बिछोड नहुने आज मिलाप हाम्रो स्वर्गमा हुँदैछ। एक दिन जो प्रभुसँग हाम्रो भेट हुने दिन हाम्रो विवाह हुन्छ। तर अहिले चाहिँ यो पृथ्वी तलमा पनि हामीले प्रभु प्रिय हो, यो विवाहद्वारा पनि हामीले यो परमेश्वरलाई आदर गर्नुपर्छ। अनि स्वास्थ्य एउटा एकदम प्रभुलाई आदर गरेर गरिएको विवाह, एउटा स्वास्थ्य विवाह चाहिँ मण्डलीको एउटा बिउ हो। त्यसले धेरै आत्मा प्रभुको घरमा ल्याउँछ। यो कारण यो कुरालाई याद गर्दै हामी टाइटस जस्तो एउटा ख्रिस्टको महिमा बनाऊ, तर एप्रेम जस्तो जवानी जीवनको कलङ्क नबनाऊ। प्रभुले हामीलाई सहायता गरेका हुन्। सबैलाई जय मसीह की।
हात पाउ र हृदय मेरा सेवा गर्थे शैतानकै, क्रुसले छुटायो ख्रिस्टतिर आउँछु म गर्नलाई सेवा उनकै। क्रुसले छुटायो ख्रिस्टतिर आउँछु म गर्नलाई सेवा उनकै।